परराष्ट्र मन्त्रालयको प्रस्तावमा अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्य कार्यक्षेत्र रहने गरी श्री सञ्जिबकुमार शर्मा र भिक्टोरिया राज्य कार्यक्षेत्र रहने गरी श्री निराजन गौलीलाई अवैतनिक वाणिज्यदूत नियुक्त गर्ने भन्ने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल र चीन बीच द्विपक्षीय परामर्श मन्त्रको 16औं बैठक 2081 असार 10 देखि 12 सम्म काठमाडौँमा आयोजना गर्ने र उक्त बैठकमा भाग लिन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डल गठन गरी उक्त बैठकको कार्यसूची स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको तर्फबाट आयुर्वेद तथा वैकल्पिक चिकित्सालय धादिङको 15 शैय्याको अस्पतालको भवन निर्माण, यातायात व्यवस्था सेवा कार्यालय बर्दिवासको भवन निर्माण र सरावल गाउँपालिकाको वडा कार्यालय तथा प्रशासनिक भवन निर्माणका लागि सरकारी जग्गा उपयोग गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र भूमिकै अर्को प्रस्ताव छ, साझा प्रकाशन सहकारी संस्था लिमिटेडको सञ्चालक समितिको सदस्य पदमा श्री रमेश प्रसाद भट्टराई काठमाडौँलाई तोक्ने भन्ने पनि निर्णय भएको छ। भूमि व्यवस्था मन्त्रालयकै अर्को प्रस्तावमा समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिमा श्री उद्धव प्रसाद तिमल्सिना काठमाडौँलाई मनोनयन गर्ने भन्ने पनि निर्णय भएको छ। र भूमि व्यवस्थाकै अर्को पनि प्रस्ताव छ, धादिङ र गोर्खा जिल्लामा रहेको श्री 5 को वायुगुठीका जग्गाहरूको अध्ययन गरी समस्या समाधानार्थ 3 महिनाभित्र राय सुझाव सहितको प्रतिवेदन पेश गर्न श्री पद्मनिधि सोतीको संयोजकत्वमा समिति गठन गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा सालझन्डी सन्धिखर्क ढोरपाटन सडक योजना अन्तर्गत पुर्कोट दह म्यालपोखरी सिरसेनी सडक खण्डमा पर्ने गुल्मी जिल्ला मदाने गाउँपालिका वार्ड नम्बर 2, 4 र 6 का घर टहरा संरचनाहरू क्षतिपूर्ति दिई हटाउन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा मिति 2081 असार 14 देखि 20 गतेसम्म गणतन्त्र कोरियाको सियोलमा आयोजना हुने कार्यक्रममा सहभागिताका लागि माननीय युवा तथा खेलकुद मन्त्रीको वैदेशिक भ्रमण कार्यक्रम स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा महाकाली सिँचाइ आयोजना तेस्रो चरण मूल नहर निर्माण चौरी देउराली गाउँपालिका काभ्रे पलाञ्चोकको प्रशासनिक भवन निर्माण र माथिल्लो म्याग्दी जलविद्युत निर्माणका लागि राष्ट्रिय वनको जग्गा प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा प्रतिलिपि अधिकार सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ। सहरी विकास मन्त्रालयको प्रस्तावमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति तेस्रो संशोधन आदेश 2081 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय नियमावली 2081 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। र सङ्घीय मामिला तथा अनुशासन मन्त्रालयको सङ्गठन संरचना र दरबन्दी तयारी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। अर्को यो बिहान पनि हामीले सार्वजनिक गरि नै सकेका छौँ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मिति 2081 3/9 को पत्रअनुसार नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको विरुद्धमा श्री विशेष अदालत काठमाडौँमा आरोपपत्र दर्ता भएको हुँदा प्रचलित कानुन बमोजिम निज स्वत निलम्बन हुने व्यवस्था छ। हाललाई राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको पद सिर्जना गर्ने र निज डाक्टर वैकुण्ठ अर्याललाई उक्त पदमा सरुवा गर्ने भन्ने निर्णय पनि आज क्याबिनेटको बैठकले गरेको छ।